गोकर्णेश्वर नगरपालिका वडाको वडा अध्यक्ष प्रवक्ता हुनुहुन्छ र यो प्रवक्ताको अहिले हामी आगामी आउने असार 10 को नगर सभाको विषयमा पनि अलिकति हामी छलफल र अलिकति चहलपहल चलाइरहेको छौँ र यो सूचनाको हक 2064 र स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत चाहिँ हामी अलिकति यहाँका स्थानीय सरोकारवालाहरू बुद्धिजीवीहरूलाई हामीले प्रश्न राख्ने गर्दैछौँ। आज मैले साबिक जोरपाटी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 मा बसोबास गर्ने आदरणीय कमल लामिछानेज्यू, उहाँ आफूले आफूलाई यहाँ चाहिँ नि यो साबिक जोरपाटीको गोठालो पनि भन्नुहुन्छ। यहाँ एउटा राम्रो चिजहरू आइरहेछ। के छ? नमस्कार दाई। अनि यो अहिले हाम्रो तपाईँलाई जानकारी छ, अब असार 10 मा चाहिँ नि तपाईँकै यो नगरपालिकाको चाहिँ नि नगरसभा हुँदैछ, जानकारी छ?
नमस्कार। यो बजेटको आर्थिक वर्ष भएको कारणले नगरसभा हुँदैछ भन्ने चाहिँ सुनेको छु हल्ला, र विधिवत रूपमा नियमसङ्गत र हरेक नगरपालिका, गाउँपालिका, वडामा चाहिँ नगरसभा हुनुपर्छ, हुन्छ र हुने वातावरण छ।
तर तपाईँ अब आफूले एउटा गोठालो पनि नेपाली काङ्ग्रेसको पनि एउटा एकदम 44 अझ अगाडिदेखि नै तपाईँ एकदमै त्यो एउटा डेमोक्रेट मान्छे। तर डेमोक्रेटमा चाहिँ डेमोक्रेसीमा कस्तो भन्दाखेरि सबैको सहभागिता भएर नगरसभा हुनुपर्छ, सबैको जानकारी सरकारवाला, बुद्धिजीवी, अरू प्रतिपक्षी दलका मान्छेलाई पनि राखेर नगरसभा हुनुपर्छ र त्यसबाट आएको जुनै पनि कार्य सम्पादन मात्र उत्कृष्ट र आदर्श हुन्छ भन्नेमा तपाईँ नै बोलाएको छैन भने तपाईँ आफूले आफूलाई के भन्नुहुन्छ?
अनि मलाई बोलाउने किन, एउटा कुरा त्यो हो, र अर्को कुरो मलाई किन बोलाउनु पर्यो भन्दाखेरि एउटा सामाजिक कार्यकर्ता, एउटा समाजप्रति चासो राख्ने, हरेक विषयवस्तुमा चाहिँ आफूलाई चाहिँ जानकार राख्न खोज्ने भएको कारणले किन नबोलाएको भन्ने प्रश्न तिमीले गर्न पायो, त्यसको लागि धन्यवाद। र आज म के भन्न गइरहेको छु भने हामीले नगर प्रतिनिधिको रूपमा, वडा प्रतिनिधिको रूपमा हामीले मानिसहरू पठाउनु भएको छ, प्रतिनिधिहरू जानुभएको छ, जनताले प्रतिनिधि पठाउनु भएको छ। यो समाज बनाउने, यो हरेक आर्थिक फाँटमा काम कार्ययोजनाको लागि योजनाहरू विनियोजन गर्ने अधिकारवालाहरू भनेको जनप्रतिनिधिहरू नै हुन् र उनीहरूले मलाई किन बोलाएनन्, किन बोलाउनु पर्थ्यो भन्ने कुराको मलाई चासो छैन।
तर यो 2074 को यो जुन छ नि नियमावलीले अथवा ऐनले के बताउँछ भने सबै पक्ष, सबै सर्वदलीय राखेर र सरोकारवाला, बुद्धिजीवी, सामाजिक व्यक्तित्वहरूलाई राखेर नगरसभा हुनुपर्छ। त्यसबाट आएको कार्ययोजनालाई कार्यान्वयन गर्नको लागि तपाईँहरूको पनि सहमति र सहकार्य भयो भनेदेखि उत्कृष्ट हुन्छ। जस्तै बजेटै राख्दाखेरि कहाँ बजेट त्यो आवश्यकताको अनुरूपमा जानु पर्यो, शिक्षाको कुरा हुन्छ, स्वास्थ्यको कुरा हुन्छ, ढलको कुरा हुन्छ, बिजुली बत्तीको कुराहरू आउँछ, यातायातका कुराहरू हुन्छ, धेरै कुराहरू हुने हो, ट्राफिक व्यवस्थापनका कुरा हुन्छ। अनि तपाईँहरू यो आफूले आफूलाई चाहिँ यो नगरको एउटा गोठालो, एउटा चाहिँ संरक्षक हेरिरहने व्यक्तित्वलाई नै जानकारी नहुँदाखेरि के तपाईँलाई अलिकति यो कुरा तपाईँको नैतिकता एउटा नागरिकको हैसियत पनि त जिम्मेवारी निभाउनुपर्छ जस्तो लाग्दैन?
लाग्छ, तिमीले भनेका कुराहरू सही छन्। सही हुँदाहुँदै पनि र यहाँ जो प्रतिनिधिको रूपमा चुनिनुहुन्छ, चुनिसकेपछि आफूलाई यो समाजको सबभन्दा ठुलो गौरवशाली ठान्नुहुन्छ र आफ्नो कर्तव्य के बिर्सनुहुन्छ। र हामी जनताले जनप्रतिनिधिलाई मानिराख्ने क्रममा चाहिँ हामीलाई धेरै माया ममता देखाउनुहुन्छ, तर आफ्नो कर्तव्य भुल्नुहुन्छ। एउटा जनताको प्रतिनिधि भइसकेपछि त्यो विकासका कुराहरू, त्यसका समृद्धिका कुराहरू, यातायातका कुराहरू, ट्राफिक लाइनका अव्यवस्थित कुराहरूलाई कसरी जानुपर्छ र कस्ता व्यक्तिहरूको राय सल्लाह लिनुपर्छ, त्यो चाहिँ किन उहाँहरू गर्नुहुन्न भने प्रतिनिधिहरू आफूले आफूलाई सर्वे ठान्नुहुन्छ र सबै
राजा ठान्नुहुन्छ।
राजा नभनौँ, राजाको आफ्नै महत्त्व हुन्छ। राजा
अर्को मलाई एउटा सानो अलिकति कन्ट्रोभर्सियल कुरा सोध्न मन लाग्यो। त्यो पछिल्लोचोटि नगरसभा हुँदाखेरि चाहिँ नि तपाईँको नगर प्रमुखले के भन्नुभएको थियो भने कङ्ग्रेसीहरूलाई चाहिँ नि हामीले बोलाई बोलाई सोधी सोधी चाहिँ नि गगन थापाको अगाडि सोधी सोधी बजेट दिएको छ भनेर दिएको छ। यो नगरपालिका कङ्ग्रेसको मात्र हो या कङ्ग्रेसलाई मात्र सोध्ने हो? तपाईँ एउटा कङ्ग्रेसी भएको कारणले मैले तपाईँलाई सोधेँ यो कुरालाई प्रश्न।
कङ्ग्रेसप्रति एउटा प्रजातन्त्रप्रति विश्वास राख्ने जनताले चाहिँ आफ्नो सुविधाहरू पाउनुपर्छ, आफ्नो पीडामुक्त हुनुपर्छ भन्ने भावना राख्ने मध्येको पनि एउटा हो। तर यहाँ के छ भने इकाइमा मिटिङ राखिएका हुन्छन्, दुई चारजनाको हालिमुहाली चल्छ, तिनीहरूकै निर्णय जान्छ।
र प्रत्येक वडामा पनि करिब करिब वातावरण त्यस्तै छ। र अब हामीले आशा राखेका कुराहरू, हामीलाई समाजमा चाहिने कुराहरू, ती कुराहरू भयो भने उहाँहरूको उपभोक्ता समिति बनाउने जुन चलन छ त्यो कति नियमसङ्गत छ, कति त्यो आवश्यकता छ छैन भन्दा पनि त्यो उपभोक्ता समितिसित आफ्नो वातावरण बनाएर काम गर्नुहुन्छ।
ठिक छ। अब भनेपछि हामीले एउटा चाहिँ साधारणतया के बुझ्छौँ भने यो जुन 2074 को नियमावलीले के भन्छ भने जब नगर प्रमुख चुनिएर आइसकेपछि या नगरका जम्मै वडाका वडा प्रतिनिधिहरू सार्वजनिक रूपमा आइसकेपछि सबै जनताको, सबै नागरिकको नगर प्रमुख हो, उपप्रमुख हो, वडा अध्यक्ष हो। तर यसमा त्यो तरिकाले भएको जस्तो देखिन, केही सीमित व्यक्तिहरूले मात्र नगरलाई चलाइरहेको जस्तो लाग्छ त्यहाँनिर र आफ्नो योजनाहरू आफ्नै तरिकाले लादेको, जबरजस्ती लादेको जस्तो एउटा ट्रान्सपेरेन्सी, पारदर्शिता नभएको देखिन्छ। तपाईँ एउटा गोठालो होइन, मलाई यो शब्द एकदम मजा लाग्छ तपाईँले भनेको, कस्तो लाग्छ यो तपाईँलाई? यो अलिकति लास्टमा व्याख्या गरिदिनुहोस्।
अनि एउटा कुरो मैले बुझिराख्दा, समाजलाई बुझिराख्दा, प्रतिनिधिहरूलाई बुझिराख्दा र पारदर्शिता हुनुपर्छ र हरेक योजनाहरू नेपाल सरकारले दिएका हुन्छन्, त्यो योजनाहरू जनताले करकै रूपमा पनि नगरपालिकाले उठाएको हुन्छ। त्यो चाहिँ नि त्यो रकम त्यो चाहिँ जनताप्रति जवाफदेही हुनुपर्छ र त्यो नभइकन यहाँ वातावरण के देखिएका छ भने उपभोक्ता समितिका नाउँमा आफ्ना मान्छे व्यक्ति हिरो हुने परिपाटी परम्परा।
व्यक्ति हिरो हुने,
र अर्को कुरो चाहिँ नि जुन योजना राखिन्छ त्यो अरूले नथाहा पाउन् र हाम्रा यहाँ प्रतिपक्षीहरू हुनुहुन्छ, विपक्षीहरू हुनुहुन्छ, उहाँहरूले थाहा नपाओस् र यो कुरा चाहिँ।